दर्शकवृन्द नमस्ते। आज यहाँहरूको माझमा छुट्टै प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, आज हामी कुरा गर्न गइरहेका छौँ चर्चित नेपाली टेलिसिरियल भुन्टीको बारेमा। भुन्टीको कथावस्तुमा आधारित चलचित्र भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, के बिचरी भुन्टीले अब न्याय पाउँछिन् त भन्ने कुरामा यहाँहरूको माझमा केही चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, आज हामी भुन्टीको कथामा आधारित भएर केही भलाकुसारी गर्न गइरहेका छौँ र यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। साँच्ची नै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई किन यति धेरै तडपाएका हुन् त? के साँच्चै भूपेन्द्र र भुन्टी अब दुःख पाउने दिन गन्ती सुरु भएकै हो त? यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी किन प्रदान गर्न गइरहेका छौँ भने भुन्टीका परिवार अर्थात् भूपेन्द्रका बुबा आमा भाउजू दाई भाइ बहिनी सबैले भुन्टीलाई किन देखिसकेनन् त? के भुन्टीले साँच्चै नै गल्ती गरेकी हुन् त? यसै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ भन्न चाहन्छु। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, बिचरी भुन्टीले कुनै पनि गल्ती नगर्दा पनि बालकुमारीले किन खान दिनन् आफ्नै बुहारीलाई? के भुन्टीले पढ्न जान्छु भन्नु नै गल्ती थियो? यसै सन्दर्भमा पनि यहाँहरूको माझमा भलाकुसारी गर्न गइरहेको छु। दर्शकवृन्द, भुन्टीले पढ्न इच्छा गरिन्, भूपेन्द्रले भुन्टीलाई पढाउन सुरु गरे। त्यसपछि बालकुमारीले आफ्नै बुहारीलाई खान समेत दिएनन्। दिनभरि बिहान बेलुका घरको काम लगाउने, तर बुहारीलाई खान नदिकन स्कुल पठाउने, यस्तो पनि हुन्छ अहिलेको जमानामा। यसै सन्दर्भमा पनि यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी पस्किन गइरहेको छु। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा अनि विश्वास लिएको छु। दर्शकवृन्द, के भूपेन्द्रले गल्ती गरेका थिए र भूपेन्द्रलाई भाइ भीमले घरैमा पुलिस लिएर आउने सुरु गरे? यसै सन्दर्भमा पनि यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण जानकारी पस्किन गइरहेको छु। के आफ्नो भाइ हो भनेर भूपेन्द्रले सबै कुरा सुम्पिनु भूपेन्द्रको गल्ती थियो? गल्ती भने पक्कै पनि थिएन, तर अर्काको उक्साहटमा लागेर भाइ भीमले आफ्नै दाजु भूपेन्द्रप्रति किन यति धेरै गद्दार गरे त? यसै सन्दर्भलाई पनि आजको यो भिडियोमा जोड्न गइरहेको छु। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकवृन्द, के साँच्चीकै भुन्टीले आफ्नी नन्द भूमिकालाई बलात्कार गर्न लगाएकी हुन् त? यो विषय पनि आजको यसै भिडियोमा जोड्न गइरहेको छु। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा फेरि पनि हामीले यस्तै यस्तै भिडियो सामग्री यहाँहरूको माझमा पस्किने कोसिस गर्नेछौँ। दर्शकवृन्द, आफ्नी नन्दले दुःख नपाओस् भन्नको खातिर भुन्टीले उक्त केटालाई सम्झाएकी हुन्छन्, तर भुन्टीले बलात्कार गर्न लगाई आफ्नी नन्द भूमिकालाई भनेर सारा गाउँ टोलभरि समाजभरि हल्ला फैलिन्छ। त्यो हल्ला एक कान दुई कान मैदान हुन्छ। त्यसपछि भीम र भूपेन्द्रले आफ्नै भाउजू र आफ्नै श्रीमतीलाई यस्तो व्यवहार देखाउँछन् कि त्यो कुरामा तपाईँहरू परिचित भइसक्नु भएको छ। मैले सन्दर्भ जोड्न मात्रै चाहेको हुँ। दर्शकवृन्द, यो सन्दर्भ किन जोड्न चाहेको हुँ भने आफ्ना परिवारमा आफ्ना परिवारका सदस्यको विश्वास आफ्नैले गर्दैनन् भने अर्काले कसरी गर्छ भन्न खोजेको। नेपाली समाजमा यस्तो विकृति विसङ्गति फैलिएको छ कि होरीको पछि लाग्ने। सत्य यथार्थ घटना के हो भन्ने कुरा कसैले पनि बुझ्न चाहँदैन, तर होरीको पछि लागेर सम्पूर्ण कुराहरू चाहिँ होरी ए यसले त यस्तो गल्ती गर्यो रे भनेपछि अँ गरेछ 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 भन्ने एउटा सन्दर्भ जोडिन खोजेको हो। त्यसकारण पनि मैले यो सन्दर्भ यहाँहरूको सामु जोड्न गइरहेको छु। अब भुन्टीले दुःख नपाउन् भन्ने जति को को हुनुहुन्छ, भुन्टी सिरियललाई सुरुदेखि अन्तिमसम्म अहिलेसम्म नछुटाइकन हेर्ने को को हुनुहुन्छ, सबैजनाले कमेन्टमा म छु भनेर लेख्न नभुल्नुहोला। साथै भुन्टीलाई माया गर्ने, भुन्टीलाई र भूपेन्द्रलाई नछुटुन् भन्ने चाहने जतिले भुन्टी र भूपेन्द्र भनेर कमेन्टमा लेख्न पनि नछुट्नु हुनुहोला भन्न चाहन्छु। नछुट्नुहोला कोही पनि, भुन्टी सिरियललाई हेरेर माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सल्लाह र अनि सुझाव दिनुहोला भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, के साँच्ची नै अब भुन्टीको जीवनमा परिवर्तन आउनेछ त? पक्कै आउनेछ, त्यो पनि सुकुमायाको कारणले। यसै सन्दर्भमा हामी महत्त्वपूर्ण जानकारी फेरि पनि अपडेट गर्ने नै छौँ। दर्शकबिन, आज कुरा गर्दैछु भुन्टी र टोकलेको आमा बिमारी भएर हस्पिटलको सैयामा बसेका बेला भूपेन्द्रले किन आफ्नी सासूलाई भेटेनन् त? यो विषयमा पनि चर्चा अनि परिचर्चा गर्ने नै छौँ। सन्दर्भ रह्यो आफ्नै सासूलाई आफ्ना ससुराले दुखी भयो भनेर, ज्वाइँ धनी भयो भनेर के आफ्नी आमा र आफ्नै सासूमा फरक के छ त? भूपेन्द्रले किन यस्तो व्यवहार गरिरहेका छन्, देखाइरहेका छन्? तपाईँहरूलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब के साँच्ची नै भूपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रेला त? तपाईँहरूलाई के लाग्छ? मलाई त लाग्छ भूपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रिनुपर्छ। भूपेन्द्र र भुन्टी बेगर भुन्टी सिरियल अधुरो हुन्छ। त्यसकारण पनि भूपेन्द्र भुन्टी सिरियलबाट निक्लिनु हुँदैन भन्ने मेरो ठम्याइ हो। तपाईँहरूलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरू हाम्रो यस च्यानलमा भर्खर पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्न चाहन्छु। साथै भुन्टी सिरियलका बारेमा सल्लाह सुझाव, जिज्ञासा र प्रतिक्रिया भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको सामग्रीमा केही त्रुटिहरू भए, केही सच्याउनु पर्ने भएमा सल्लाह सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।